सल्ले हो भाइ।
हजुर हजुर
ए बाटो त यस्तो रहेछ यो हाम्रो कान्छाको ससुरालीतिर हिँडेको यस्तो राम्रो छ। यो पारी हो कि जस्तो लागेको छ मलाई। निकै राम्रो ठाउँ छ, जङ्गलहरू पनि रमाइलो रहेछ, अर्ग्यानिक हुँदो रहेछ क्या हो यहाँतिर त सबै। बुहारी चाहिँ अर्ग्यानिक हो। बाटो पनि भर्खर भर्खर खनेको रहेछ।
बाटो चाहिँ
सबिन हामी चाहिँ अब सल्लेतिर लाग्यो है, दिक्तेलको सल्लेतिर। हेर्नु होला कस्तो रमाइलो ठाउँ छ है।
सोल्ना सल्ले।
टर्निङ यस्तै राम्रो छ, हेर्नुहोस् उतिसहरू हेर्नुहोस् है। दर्शकबिन रमाइलो छ बाटो। यता हाम्रो गुरुजी निकै मस्की मस्की हिँड्नु भएको छ हाम्रो गुरुजी। मेरो प्लान अब बच्चा छ भनेर मात्र होइन, अब ज्वाइँ बनाउने मेरो योजना थियो।
दर्शक
ल ठिक छ, दर्शकबिन रमाइलो छ है। आज चाहिँ नि मजाको यो नयाँ अनुभव पनि हो। निकै भएको थियो यस्तो बाटोमा नहिँडेको। यहाँ तपाईँहरू हेर्नुहोस् तितेपाती औषधि को रूपमा यसलाई चाहिँ लिइन्छ दर्शकबिन। बाफ्रे बाफ, गुरुजी भोलि निस्किन्छ त गाडी? गुरुजी, गुरुजीलाई भनेको भोलि चाहिँ ल रमाइलो छ।
हेलो, आउँदैछु म।
अब बुहारी भेट्नु आँटेको छ, रमाइलो छ। ल दर्शकबिन, ए
दर्शक हामी जाँदैछौँ।
दर्शकबिन हामी अगाडि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब बाटो पारा हेर्नुहोस् त कस्तो रमाइलो छ है। गजब छ है। ठिक छ होइन कान्छा? कान्छा ठिक छ है? उतिखेर कस्तो रमाइलो छ है यो त अर्ग्यानिक हो नि त।
तपाईँको अनुहारमा एकदम उज्यालो छाएछ।
ठिक छ ल। बाफ्रे बाफ, बर्खामा चाहिँ तर हिँड्दैन है गाडी त्यो नो हो पैसा।
बेहुलाको त अनि बिचक हुने रहेछ नि अनि आउँदाखेरि त बाफ्रे।
बर्खा याद पऱ्यो भने चाहिँ
अनि बर्खामा आउनु पऱ्यो भने त नि बिचक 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 पो हुने रहेछ।
बर्खामा त खतम छ,
मलाई त यो अहिले सम्झिँदा बेहुलाको चाहिँ साह्रो माया लागिसक्यो क्या।
बर्खामा चाहिँ अलिक गाह्रो हो।
डर नदेखाउनु न।
अनि कसरी आउनु त नि, नयाँ लुगा लाएर आयो, हेरी बाटोमा लडेर र पुरै हिल्लै भएर आउँदाखेरि त आमामा
आइहाल्नु जाने माया प्रेम माया प्रेम भनेको त जान्दैन।
आज जस्तै लुगा बोकेर आउने अनि अर्को जोर।
अर्को जोर पनि बोकेर आउने, एक्सपायर टायर
ल है ल दर्शक
चार्जर।
भाग्यले भेटेको होइन, भाग्यले जुराएछ।
बोकेको जस्तै। भाग्यले जुरायो जुरायो।
ए खोटाङ जिल्ला दिक्तेल खोइ कान्छा एउटा गीत गाइदेऊ कान्छा।
बाइकै दिनुभयो
खोटाङ जिल्ला दिक्तेल बजार सम्झनामा आउँछन् हजार। बाफ्रे बाफ, के छ माइलाको के भन्नु छ यता नानीहरूको?
केही छैन दाजु, अप्सन ठिकै छ।
म निकै रमाइलो है आज।
हामी हाँसी खुसी नै आउँदैछौँ हाम्रो बुहारीलाई लिनलाई।
हाँसी त हाँस्नु परेन हाम्रो
नयाँ बाटो नयाँ नौलो हलिसी सल्ले भन्ने ठाउँमा आउँदैछौँ।
यो त बाफ्रे बाफ।
अझै पनि पुगेका छैनौँ, जाँदैछौँ हामी।
नयाँ मान्छे लिनु।
घरदेखि भ्लग बनाउनु पर्छ अङ्कल, भिडियो बनाउनु
अब त्यहाँ चाहिँ बनाउँदै जाने हो सानो भ्लग के हो।
अघिदेखि गर्नुपर्छ।
अब यो अर्ग्यानिक चाहिँ मान्छेले खुब रुचाउँछ क्या, होइन त? ए दर्शकवृन्दहरूले चाहिँ नि यो अर्ग्यानिक भनेपछि सबले हेर्नुहुन्छ, लाइक कमेन्ट गरिदिनुहुन्छ है, रमाइलो हुन्छ। मैले चाहिँ यो खासै त्यत्रो उका अपेक्षा त होइन, यसलाई चाहिँ मेमोरी सम्झना होस् भनेर पछि हामी मरेर जाँदा पनि हाम्रो नानी बाबुहरूले हेर्छन्, हाम्रो बाबुहरू यस्तो थिएछन् भन्छन्। अनि गुरुजी इटेरीको गुरुजी चौलागाई भाइ यस्तो हुनुहुन्छ, यति राम्रो गुदार ल्याउनु भयो कि thank you. अब भोलि पनि यस्तै भयो भने उहाँहरूलाई चाहिँ भोलि चाहिँ धरानमै बाँधेर राख्ने हो।
यस्तै भयो भने होइन, यस्तै हुनपर्छ।
भएर ल हेर्नु, धरानमा एक दिन बाँधेर राख्ने हो गुरुजीलाई।
सुँगुर काट्दैछ होला।
गुरुजीलाई त आज ल
धरानमा सुँगुर काट्ने हुनुहुन्छ अरे आज कि भोलि काट्ने?
भोलि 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 काट्ने भनेको चाहिँ मैले चाहिँ खोइ भोलि चाहिँ ताजा आलो थप्प खाने है दर्शकबिन।
आज काट्यो भने ताजै
धराने कालो बङ्गुर,
कालो प्रख्यात हो नि त कालो तपाईँको, तर सेतो काट्छन् र कालो त भन्ने हो।
धराने कालो बङ्गुर, कालो धराने कालो बङ्गुरको मासु
झाट भोलि चाहिँ खाएर दारू पानीसँग चाहिँ नि उ गर्ने हो है।
चपचप पारेर खानु, चपचप चपचप।
ल गरेर खाने हो।
सजिलो बाटो।
बाटो चाहिँ खै कहाँ हो भने खोइ त बाटो हरायो त।
ऊ त्यहाँ रहेछ बाटो।